एंगल 360 को साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो कार्यक्रम हो एंगल 360 र म हुँ डेभिड पाण्डे। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित युट्युब र फेसबुकमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। राज्यसँग कानुनी सम्बन्ध स्थापित गरी अधिकारको रक्षा गर्ने दस्तावेज नै नागरिकता हो। राज्य र नागरिक बीचको कानुनी सम्बन्धको रूपमा नागरिकतालाई लिने गरिन्छ। नागरिकतालाई व्यक्तिको स्थिति, दावीको हक, अधिकार, कर्तव्य र जिम्मेवारी निर्धारण गर्ने सम्झौता पत्रको रूपमा समेत लिने गरिन्छ। प्रत्येक नेपालीलाई सरल र सहज तरिकाले नागरिकता उपलब्ध गराउनु राज्यको दायित्व हो। गैर नेपाली नागरिकले नागरिकता नपाउन् भनी राज्य आफै चनाखो हुनुपर्छ। यति हुँदाहुँदै पनि नागरिकताको किनबेच हुने गरेको फेला परेको छ। नेपाली नागरिकता भनेको चुनावमा झन्डा बाँडेको जस्तो होइन र हुँदैन पनि। नागरिकता व्यक्तिको परिचय पनि हो। नागरिकतामा भइरहेको चरम लापरवाहीले गैर नेपालीले पनि सहजै नागरिकता लिइरहेका छन्। यस्तो गम्भीर विषयमा राज्य मौन छ। कानुनलाई समेत रद्दीको टोकरीमा फालेर जिल्ला प्रशासन कार्यालयका हाकिमहरूले पैसाको लोभमा यस्तो काम गरिरहेका छन्। पावर र पहुँचको आडमा ऐन कानुनलाई समेत चुनौती दिएर धेरैले आफ्नो दुनो सोझ्याउने काम गरिरहेका छन्। पावर र पहुँचको आडमा कतिसम्म कानुनको दुरुपयोग गर्छन् भने बाबु आमा बिना पनि नागरिकता दिने काम नेपालमा खुलेआम रूपमा भइरहेको छ। हेर्नुहोस् यो रिपोर्टमा। यो देशमा राजनीतिक दलको सदस्यता पाउन जति सजिलो छ, सिंहदरबार र शीतल निवास कब्जा हानेर बसेकाहरूको आडमा सेटिङमा रेटिङ मिलाएर नागरिकता लिन त्योभन्दा बढी सजिलो रहेछ। सर्वोच्च तहको निर्देशनमा नेपाल सरकारका कर्मचारी र सेवाग्राहीको मिलीभगतमा वर्षौंदेखि नेपाली नागरिकता किनबेचको धन्दा चलिरहेको छ, जसलाई नेपालको ऐन कानुन, विधि विधान र संविधानले समेत छिसिक्क छोएको छैन। नेपालको ऐन कानुनलाई रद्दीको टोकरीमा फालेर जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले आमा बुवा बिना वंशजको नागरिकता जारी गरेको भेद खुलेको छ। विषय अलि पुरानो तर विषय गम्भीर छ। सुरुमा यो श्री 5को सरकारको पालामा जारी गरिएको नागरिकता हेर्नुहोस्। स्टेप स्टेपमा नागरिकतावालाको विवरण उल्लेख गरिएको छ। नाम देवमाया तामाङनी, जन्मस्थान बागमती अञ्चल, सिन्धुपाल्चोक जिल्ला, माखा गाविस, जन्ममिति 30 वर्ष, जारी मिति 2045 10/25 गते, बाबुआमाको नाम छैन। तर यो नागरिकतामा बाबुआमाको नाम कहीँ कतै उल्लेख गरेको देखिँदैन। बाबुआमा बिना परिचय पुरा हुँदैन। नागरिकता व्यक्तिको परिचय हो। त्यही भएर आमा बुवाको नाम नागरिकतामा अनिवार्य हुनुपर्छ भनेर संविधानमा भनिएको छ। हामीलाई प्राप्त भएको नागरिकताको किसिम वंशजको छ, तर बाबुआमाको नाम नै गायब छ। के बाबुआमा बिना पनि वंशजको नागरिकता पाउन सकिन्छ? नागरिकता ऐन पल्टाएर हेर्दा आमा बुवा बिना नागरिकता पाउन सम्भव देखिँदैन। त्यसमा पनि वंशजको नागरिकता त कल्पनाभन्दा बाहिरको विषय हो। श्री 5 सरकारको पालामा जिल्ला प्रशासन कार्यालयको हाकिम थिए कृष्ण प्रसाद पौडेल। यिनको गैर जिम्मेवारपनले कानुन विपरीत नागरिकता किनबेचको धन्दा मौलाउँदै गएको रहेछ। सबका सब मिलीभगतमा कानुन मिच्ने काम भएको छ। यो विषयमा थप बुझ्न हामीले सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी जितबहादुर भण्डारीलाई सम्पर्क गरेका थियौँ। उनले अरूको व्यक्तिगत विषयमा भित्र छिर्न मिल्दैन भने यहाँबाट नागरिकता जारी भएको छ, यति बुझ्नुहोस् भनेर भनेका छन्।
ल ल, त्यो जारी चाहिँ भएको छ। अब त्यो भयो भने रेकर्डको लागि पनि होइन, फोन राखेँ। ल ल, त्यो जारी चाहिँ भएको छ। अब त्यो भयो भने रेकर्डको लागि पनि होइन, फोन राखेँ।
हामीलाई प्राप्त भएको तथ्य र प्रमाण अध्ययन गर्दै जाँदा सिन्धुपाल्चोकबाट काठमाडौँ बसाइसरी आएको तथ्य फेला परेको छ। अनुसूची 6 को बसाइसराईको सूचना फारम बमोजिम सिन्धुपाल्चोक जिल्ला माखा गाउँ विकास समिति वडा नम्बर 8 बस्ने श्री माइला तामाङ निम्नलिखित परिवारसहित विक्रमसम्म 2067 7 महिना 8 गते सन् 2010 10/25मा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 10 बसाइसरी आएको भनिएको छ। बसाइसरी सपरिवार आएको देखिन्छ। जुन पत्रको दोस्रो नम्बरमा देवमाया तामाङनीको नाम छ। यो बसाइसराई दर्ताको प्रमाणपत्र हेर्नुहोस्। बसाइसराईको चिरकटो हात परेपछि देवमाया तामाङनीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट प्रतिलिपि लिएकी छिन्। 2080 6 महिना 1 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट जारी गरिएको नागरिकताको प्रतिलिपिमा पनि बाबुआमाको नाम उल्लेख भएको छैन।
बाबुआमाको नाम बिना नै काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि जारी भएको छ। प्रतिलिपि दिने अधिकारी हुन् दर्ता प्रशासकीय अधिकृत हरिकृष्ण बुढाथोकी। यति ठूलो गम्भीर विषयमा सरकारी जागिर पचाउन बसेका अधिकृतहरू पनि गैर जिम्मेवार देखिएका छन्। 2045 10/25मा जारी भएको नागरिकता प्रमाणित गर्ने अधिकारी अर्थात् तत्कालीन समयका हाकिम कृष्णप्रसाद पौडेल थिए। अचम्मको विषय त के छ भने कृष्णप्रसाद पौडेललाई प्रभावमा पारेर आमा बुवा बिना वंशजको नागरिकता प्रदान गर्ने हाकिम हुन्। अनि आमा बुवा बिना नागरिकता लिने पात्र देवमाया तामाङनी क्रिस्चियन महासङ्घको सह अध्यक्ष हुन्। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयबाट जारी भएको नागरिकताको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पनि सोही प्रतिलिपि दिएको छ। नाम देवमाया तामाङनी, जन्मस्थान जिल्ला सिन्धुपाल्चोक, गाविस माखा, वडा नम्बर 8, स्थायी वासस्थान जिल्ला काठमाडौँ नगरपालिका टोखा, वडा नम्बर 7, जन्ममिति 30 वर्ष, बाबुको नामथर छैन, आमाको नामथर छैन, पतिको नामथर माइला तामाङ भनेर विवरणमा उल्लेख गरिएको छ। यो नागरिकतामा मुख्य विवरण नै उल्लेख छैन। नागरिकतामा पतिको नाम छ तर आमा बुवाको नाम छैन। अब आमा बुवा बिना कसरी नागरिकता बन्यो भन्ने मुख्य विषय हो। के आमा बुवा बिना पनि सम्भव छ नागरिकता पाउन? यो विषयमा हामीले देवमाया तामाङलाई पटक पटक भेटेर प्रतिक्रिया दिन आग्रह गरेका थियौँ। प्रतिक्रिया दिन त टाढाको कुरा, आफूबाट गल्ती नभएको भन्दै तर्किएकी छिन्।
के अरे झुट त सक्दैन, सत्य डट्दैन।
त्यही त हो।
उज्यालोलाई अँध्यारो कहिले बनाउन सक्दैन, अँध्यारोलाई उज्यालो बनाउन सक्ला बरु होइन।
हजुर।
अझै उज्यालो अँध्यारो बनाउन सक्दैन। अब घाम जुन सबैले दिएको छ, सबैले देखेको छ, जानेको छ, सबै कुरा के हो ईश्वरदेखि लिएर मान्छेलाई पनि थाहा छ होइन।
हजुर।
हजुर चाहिँ यस्तो पछि लाग्नु चाहिँ तपाईँलाई अब के भनेर उनीहरूले गरे तपाईँलाई चाहिँ, किनभने अब तपाईँको अब ड्युटी हो त्यो म पनि मान्छु होइन।
नेपाल नागरिकता ऐन 2063 को दण्ड सजायको 3 नम्बरमा भनिएको छ, कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै हुनेछ। कानुनी राज्यमा बसोबास गरेपछि कानुन पालना गर्दिन भन्ने छुट कसैलाई पनि छैन। यिनीबाट धेरैले नैतिकताको कुरा सिक्नुपर्छ। यसै धार्मिक संस्थामा बसेर कानुन विपरीतको काम गर्नु कदापि सकारात्मक पक्ष होइन। नेपालमा हरेक राजनीतिक परिवर्तनपछि नागरिकताको विषयमा सधैँ बहस र विवाद हुँदै आएको छ। 2007 सालको राजनीतिक परिवर्तनपछि सुरु भएको नागरिकता विवाद अहिलेसम्म टुङ्गोमा पुगेको छैन, बरु नयाँ नयाँ विवाद र समस्या थपिँदै गएको छ। 2062-63 को आन्दोलन हुँदै संविधान सभाबाट नयाँ संविधान जारी भएपछि पनि नेपालमा नागरिकताको विषय टुङ्गोमा पुग्न सकेको छैन। नागरिकताको प्रमाणपत्र दिने र लिने कानुनको सुरुवात नेपालमा पहिलो पटक नेपाल नागरिकता ऐन 2009 र नेपाल नागरिकता नियमावली 2015बाट भएको हो। 2009 सालपछि 3वटा नागरिकता ऐन, 7वटा नियमावली आए, 5वटा संविधान फेरिए। समयको बदलावसँगै नागरिकता वितरणमा पनि मनमौजीतन्त्र मौलाउँदै गएको प्रश्न देखिन्छ। हामी फरक प्रसङ्गसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। एनआईसी एसिया बैंक पछिल्लो समय एकपछि अर्को विवादमा तानिँदै गएको छ। आर्थिक समस्याका कारण 50 शाखा बन्द गरिदिन राष्ट्र बैंकलाई पत्र लेखेसँगै बैंकप्रतिको धारणा सार्वजनिक भइरहेका छन्। आफूलाई निजी क्षेत्रको अब्बल दाबी गर्ने एनआईसी एसिया बैंक अब बैंक मात्र रहेन दर्शकवृन्द। जति बेला जे मन लाग्यो त्यही गर्ने यो बैंकको लागि दिन रात भन्ने कुरा नहुने रहेछ। रातको 11 बजोस् कि 12, ऋणीलाई फोन र एसएमएस धस्काइहाल्छ। यस्तो प्रवृत्ति मौलाउँदै गएको छ। नाम होस् तर बदनाम नहोस् भनेर अघि बढेको यो बैंक आफ्नो इज्जत माटोमा धुमिल हुँदा समेत लाज घिन भन्ने चिज पचाएर आफूलाई अब्बल दाबी गर्न चाहिँ छाडेको छैन। ऋणीको घरमा सुरक्षाकर्मी लगेर राख्नेदेखि रातको 12 बजे एसएमएस पठाउने यही नै बैंक हो। हेर्नुहोस् यो रिपोर्ट। के तपाईँलाई बैंकबाट ऋण लिएर चैनको निद्रा परेको छ? पक्कै परेको छैन। त्यसमाथि पनि यो एनआईसी एसिया बैंकको नियत ऋणीलाई सडक छाप बनाउने हो। यसका अनेकन उद्देश्यमध्ये कति पुरा भए त्यो चाहिँ यही बैंकका मालिकलाई थाहा होला, तर ऋणीलाई सडक छाप बनाउने उद्देश्य चाहिँ मजाले पुरा भएको छ। तपाईँले पनि एनआईसी एसिया नाम गरेको बैंकबाट ऋण लिनुभएको छ भने होसियार, जति सक्दो चाँडो यो बैंकको खाता बन्द गर्नुहोस्। एक दिन किस्ता तिर्न ढिला भयो भने तपाईँको धितो हसुर्ने किर्ना जस्तै हो। एनआईसी एसिया बैंक यति बेला बैंक नभएर गिद्धको रूप धारण गरेर निस्किएको छ। बरु गिद्धले पनि ढाडिएपछि छोड्छ, तर यो बैंकका हाकिमहरूले पाएसम्म हसुर्ने रहेछन्। यसको दृष्टान्त खोज्न धेरै टाढा जानु पर्दैन। सामाजिक सञ्जालमा एकपटक नजर डुलाए पुग्छ। यति बेला सामाजिक सञ्जालमा एनआईसी बैंकको काण्ड छताछुल्ल छ। यो बैंकको ज्यादतीले ऋणी मात्र होइन, यति बेला खातावाला पनि आजित भएका छन्।
कि
रेगुलर तिरेको हो, अब कहिलेकाहीँ तलमाथि भइहाल्छ, तर तिर्न चाहिँ तिरिराखेकै हो। असारसम्म तिरेको छु।
के भनेर हडप्यो एनआइसीले? केही
थाहा थिएन हामीलाई केही पनि, हामीलाई त अर्काको नाममा गइसकेपछि वडा अध्यक्षले भनेर थाहा पाएको।
त्यो त अर्काको नाममा गर्दाखेरि
त्यही त सबै अचम्मको कुरा त्यही भएको छ।
तपाईँहरूलाई बिना जानकारी अर्काको नाममा गराएर अहिले त्यहाँ नबस भन्यो कि तपाईँले आफूले छोडेर आउनुभयो?
त्यो जसले लिएको छ उसले गुन्डागर्दी लगाएर ब्याङ्कको प्रतिनिधि भनेर कोही मान्छे लिएर आएको थियो होइन। अब त्यो हामीले चिन्दा पनि चिनेन। अब थियो प्रशासन थियो, के अरे नगर प्रहरी, उनीहरूले अब बल जबरजस्ती गरेर गुन्डा लगाएर निकालेको हो।
यदि तपाईँ पनि एनआईसी एसिया बैंकको ऋणी हुनुहुन्छ भने दिनमा भोक र रातमा निद छिनेको हुनुपर्छ। ऋणीलाई दिनमा बैंक बोलाउने र मध्यरातमा एसएमएस छाड्ने यो बैंकको नियम रहेछ। यस्तै रङ्ग न ढङ्गको प्रवृत्तिले ऋणीहरू आजित भइसके। रातमा निदाउन नदिने, दिउँसो बैंकमै डाकेर टर्चर दिन्छ, तर छुटकारा दिँदैन। ऋणीलाई ऋणले भन्दा बढी बैंकका कर्मचारीको टर्चरले पिरोल्ने रहेछ। रातको समयमा पनि यही बैंकको गुलाम बन्नुपर्ने जसरी व्यक्तिगत जीवनमा प्रवेश गरेर उठी बास लगाउन लागि परेको देखिन्छ। प्रत्येक महिना समय समयमा किस्ता तिर्दा समेत यो बैंकले तिनै ऋणीलाई निशाना बनाउँछ। धितो राखेर ऋण लिएका ऋणीहरूले एक रातमा देश छाडेर विदेश गइ पो हाल्छन् कि भनेर रातको 12 बजी पनि एसएमएसको घन्टी बजाउँछ। एसएमएस गर्ने पनि समय हुन्छ, तर बैंकलाई जति बेला मन लाग्यो त्यति बेला पैसा तिर भनेर धम्की दिने गरेको छ। हामीलाई उपलब्ध भएको यो एनआईसी एसिया बैंकले ऋणीलाई पठाएको एसएमएस हो। Dear customer, your loan EMI interest is due on 1 March 2024. Please ensure timely payment and contact bank for further info. Thank you, NIC Asia Bank. यो एसएमएस ऋणीको मोबाइलमा 11 बजेर 32 मिनटमा आएको छ। दिउँसै सेटिङ मिलाएर ऋणीको निर्धारण गर्ने काम यो बङ्गलाबाट भइरहेको छ, ताकि पैसा तिर्न अझै एक महिना बाँकी छ। तर यो बैंकले महिना दिन अघिदेखि नै ऋणीलाई धम्क्याउने काम गरेको छ। यो एसएमएस हेर्नुहोस्। नेपालमा नेपाली उद्योगहरूभन्दा भारतीय मूलका मारवाडीहरू सलक्कै फर्स्ट आएका छन्। यसको मतलब नेपाली उद्योगहरू उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेनन् भन्ने चाहिँ पक्कै होइन। उनीहरू फस्टाउँदै जानुमा राज्य सत्ता दाहिने भएर हो। राज्यको माथिल्लो तहमा बसेका नेताहरूसँग सिधा सम्बन्ध भएको आडमा यिनीहरू ऋणीको धितो करलप्पै खाने अभियानमा लागेका छन्। शक्तिको आडमा मैमत्त भएर धुरी चढ्न थालेको एनआईसी एसिया बैंकको ठगी धन्दाबारे मेडिकल व्यवसायी दुर्गा परसाई आगो ओकलिरहेका छन्। जनताको पैसामा बैंकले रजाई गरेर आफ्नो गल्ती ढाकछोप गर्ने सञ्चार माध्यमलाई विज्ञापन दिने गरेको आरोप समेत लगाएका छन्।
क्यामेरा लिएर नि तपाईँहरूलाई गएर एनआईसी एसिया ब्याङ्कको अगाडिपट्टि त्यो एकजनालाई राखेको छ अरे, ए राम्रो समाचार लेखिदिनुहोस् न, तपाईँलाई हामी पैसा दिन्छौँ भनेर एनआइसी लागिरहेछ अरे। यो कुरा हुने कुरा हो भाइ, सबै सकेर। त्यो पनि नक्कली पैसा देला नि, होसियार गर्नु साथीहरूले।
निजी क्षेत्रको सबैभन्दा ठुलो बैंक र धेरै नाफा कमाएको भन्दै प्रचार प्रसार गर्न मन पराउने एनआईसी एसिया बैंक अहिले आफै चुर्लुम्म डुबे भन्दै राष्ट्र बैंकको शरणमा पुगेको छ। धेरैले यो बैंकलाई अब गरिब जनताको आँसुले पिरोल्न थालेको भनेर भन्न थालेका छन्। बैंकको ज्यादती ऋणीमा मात्र सीमित छैन, अब आफ्नो कार्यालयको कर्मचारी पनि निशानामा पर्न थालेका छन्। पछिल्लो समय ऋणी र खातावाला एनआईसी एसिया बैंकको आतंकले त्रसित भएका छन्। म पैसा तिर्छु भन्दा समेत धर पाएका छैनन्। यो बैंक यति जब्बर छ कि राष्ट्र बैंकको निर्देशन समेत मान्दैन अनि लाज पचाएर म बर्बाद भएँ भन्दै राष्ट्र बैंकको शरणमा पुग्ने गरेको छ। एनआईसी एसिया बैंक सरकारले जारी गरेको ऐन कानुनलाई समेत तथ्यहीन ढङ्गले व्याख्या गरिदिन्छ। यो बैंकले रातको समयमा रुटिन बनाएर एसएमएस पठाउने रहेछ। बैंकको यो हरकतले जनता आजित भइसके। बैंकले आफू खुसी ऋणीको घर घरमा सुरक्षा गार्ड तैनात गरेर विद्यमान कानुनलाई समेत चुनौती दिएको विषय नेपाली जनताको लागि मानस पटलमा अझै कायम छ। हामी फरक प्रसङ्गसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा अशिक्षा र गरिबीको फाइदा लिने शासकहरू यो देशका शत्रु हुन्। त्यसमा पनि पछिल्लो समय आफूलाई धनाढ्य भन्न मन पराउने साउजीहरूको मनपरीले गरिबी निमुखा भात खाउँ कि थाल खाउँ भन्ने अवस्थामा पुगेका छन्। हामी प्रसङ्ग जोड्दैछौँ मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको। यो समस्या नेपालको विभिन्न जिल्लामा मौलाउँदै गएको छ। अत्याचारले पिल्सिएका ती लघुवित्त पीडितहरू केही दिन अघि संसद भवनभित्र प्रवेश गरे। कडा सुरक्षा घेरा तोडेर भित्र प्रवेश गर्नु सामान्य विषय थिएन। यो पीडितहरूको आक्रोश हो भनेर बुझ्न गाह्रो छैन।
पीडितहरू कतिसम्म पिल्सिएका रहेछन् भन्ने यो गतिलो उदाहरण पनि हो, तर सरकारले पीडामा मलम लगाउन सकेको छैन। हेर्नुहोस् यो रिपोर्टमा।
मिटर ब्याजमा ऋण लिएको वा दिएको रकमको चर्को ब्याज असाधारण रूपमा जोडिँदै जान्छ अनि छोटो समयमा नै ऋणीले सर्वस्व गुमाउनुपर्छ। जुकाले पनि ढाडिएपछि छोड्छ। तर मिटर ब्याजका साहु महाजनहरूले हसुर नपाएपछि किन छाड्थे र? उनीहरू त जसरी हुन्छ ऋणीलाई सडक छाप बनाएर गाउँ हुँदै देश निकाला गर्ने लाइनमा देखिएका छन्। यस्तै पीडा लघुवित्त पीडितहरूले पनि भोग्न बाध्य भएका छन्। गएको सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा लघुवित्त वित्तीय संस्थाका झण्डै 50 जना ऋणीहरू नाराबाजी गर्दै संसद भवन परिसरमा प्रवेश गरे। सुरक्षाकर्मीहरूलाई पन्छाउँदै अगाडि बढेका उनीहरूलाई रोक्न मर्यादा पालक आउनु पर्यो। लघुवित्तका ऋणीहरूले भुइँमै सुतेर नाराबाजी गरे। समय समयमा शक्ति प्रदर्शन हुँदा समेत सुरक्षा घेरा पार गर्न नसकेको अवस्थामा 50 जना ऋणीको समूहले सुरक्षा घेरा पार गर्नुलाई विभिन्न व्याख्या विश्लेषण गरिएको छ। संसदको सुरक्षा व्यवस्था कडा हुनुपर्छ, सँगै पीडितको पीडाले भरिएको आवाज सुनिनुपर्छ। हामी कहाँ यस्ता आवाज नसुनिने प्रचलनले बेला बेला यस्ता सुरक्षा चुनौती बढ्ने गरेका छन्। यता दुध किसानको पीडा पनि उस्तै छ। बिक्री भएको दुधको भुक्तानी नपाएको र दुध बिक्री नभएको भन्दै किसानहरूले सडकमा दुध घोप्ट्याएर विरोधमा उत्रिएका छन्। दुधको बक्यौता माग्दा दुध उद्योगले खरिद गर्न नमानेको किसानहरूको भनाइ छ। साउनदेखि भुक्तानी अझै पाएका छैनन्। अब दुध पनि बिक्री हुन छाड्यो भन्दै किसानहरू सडकमा उत्रिएका हुन्। दुधको भुक्तानी नपाएपछि दुध उत्पादन गर्न नसक्ने अवस्थामा पुगेको किसानहरूको गुनासो छ। गाउँ गाउँमा सिंहदरबार भनेर घाँटीको नसा फुलाएर कुर्लिनेहरूको मौन समर्थनले साहु महाजन र बिचौलियाको मनोबल झन बढ्दै गएको छ। स्थानीय तहका जनप्रतिनिधि, राजनैतिक दल, सामाजिक अभियन्ता र अगुवाहरू सबै यो विषयमा मौन छन्। अनि केन्द्रमा बसेका सांसदहरू पनि जनताको बोली बोल्ने भन्दा पनि एक अर्कोलाई सकाउने खेलमा लागेका छन्। जनताको सेवामा तल्लीन हुन्छु भनेर जनताको मत लिएर संसद छिरेका माननीयहरूको हरकत भाँडाकुटी खेले भन्दा कम छैन।
यदि आज जवाफ आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ, आज संसद चल्दैन। म यो घोषणा गर्न चाहन्छु।
भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलहुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो।
पीडितले हार गुहार गर्दै मेरो सर्वस्व लुटियो, मलाई सडक छाप बनाए भन्दा स्थानीय सरकारले उजुरी लिनु त टाढाको कुरा, चुइक्क पनि बोलेको छैन। संसद भवनभित्र देखिएको यो दृश्यले गाउँ गाउँमा सिंहदरबार भनिएको स्थानीय सरकारलाई कुरी कुरी भनेर जिस्काइरहेको छ। राजनीतिक शक्ति र पहुँचको आडमा ब्रह्मलुट मचाउँदा पनि स्थानीय सरकार आँखामा कालो पट्टी बाँधेर बस्नु उदेक लाग्दो विषय हो। प्रहरी प्रशासनले पनि पीडक भनिएकाहरूलाई समाउने अधिकार नभएको गैर जिम्मेवार जवाफ दिने गरेको छ। यी पीडितहरू गरिब निमुखाको आवाज सुन्ने सरकार कहाँ छ भनेर संसद भवनभित्रै प्रवेश गर्दा समेत सरकार भएको महसुस गर्न पाएका छैनन्। पीडितको आवाज सुन्ने सरकार र न्यायालय बैरी बनिदिँदा पीडितको समस्या झन थपिँदै गएको छ।
अब हामीहरू के न्याय दियोस् म अनि जान्छु हामीहरू के घरमा, अनि बल्ल राम्रोसँग बस्नु, न त बस्दै बस्दैन हामीहरू। धेरै दुःख छ हामीहरूको। जग्गा पनि त्यसले जग्गा पनि अनलाइन गराएर त्यसले गएको थियो, अनि मैले पुगेको अनि छोडिदियो त्यसले।
अब हामी पीडित भएछ, हामी सबै समाजबाट हाम्रो न्याय नमिल्ने त्यो कारणले हामी पैदल यात्रा आएछ काठमाडौँमा कि न कुरा हाम्रो सुन्ने त म सुनाउनुको लागि पैदल यात्रा चाहिँ 33 दिन भइसक्यो। त्यही न्याय माग्नको लागि हामी काठमाडौँमा आएछ पैदल यात्रा। हाम्रो सरकार कति निन्द्राले सुतेछ, कुम्भकर्ण जस्तो जे पनि गर्ने सुन्दैन देख्दैन।
मिटर ब्याजको साहु महाजनहरूलाई एक दिन गरिब निमुखाको आँसुले पिरोल्नेछ। मधेसका गरिब जनता कानुनको अभावले थाल खाउँ कि भात खाउँ भन्ने अवस्थामा पुगेका छन्। उनीहरूको दैनिकी अहिले सडकमा छ। सडकमा खायो, सडकमै सुत्यो। साहु महाजनले मनपरी ब्याज लिएपछि अन्यायमा परेको भन्दै पीडितहरू पटक पटक राजधानी आए, तर सरकारलाई कुनै चासो छैन। संसद भवनभित्र लम्पसार पर्दा समेत सरकार कानमा तेल हालेर बसेको छ।
अहिले पनि सरकार केवल राजनैतिक जोड घटाउमा मस्त छ। सरकारले यदि चासो दिएको भए वृद्ध अनि लालाबाला लिएर सायद मिटर ब्याज पीडित राजधानी आउनु पर्ने थिएन। सङ्घीयतामा तीन तहको सरकार छ, तर तिनै तहको सरकारले यो मिटर ब्याजको टोलीलाई गाउँमा नै रोक्नु पर्थ्यो। आफ्नो अनुकूलको लागि नेपालको कानुनै उल्टो पाल्टो पार्ने हैसियत भएका ठालु नेताहरूले गरिब जनताको लागि कानुन अभाव भएको ओठे जवाफ दिने त पुरानै शैली हो।
त्यो भएन भने चाहिँ थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गरेर फेरि चाहिँ अभियोजनको प्रक्रियामा लैजान्छ। यो प्रक्रियामा हामी छैनौँ, छौँ नै। त्यस कारण पीडितलाई न्याय त हामी हर हालमा दिन्छौँ। म के कुरा सबैलाई अपिल गर्न चाहन्छु भने पीडितलाई न्याय दिलाउने दिशातिर लागौँ, हर हालतमा पीडितलाई मुक्त गर्ने दिशातिर जाउँ, पीडितको नाममा खेल खेल्ने काम कसैले।
कानुनको अभाव भए यी मिटर ब्याज पीडितहरूको लागि सरकारले तत्काल कानुन बनाउनु पर्छ। होइन भने कानुनको अभाव भयो भन्दै सधैँभरि गरिब निमुखा जनतालाई आत्महत्या गर्न बाध्य बनाउने छुट राज्यलाई पनि छैन।
न्याय माग्दै सङ्घीय राजधानी काठमाडौँ आएका मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूले अझै न्याय पाएका छैनन्। देशका विभिन्न जिल्लाबाट काठमाडौँ आएका पीडितहरूलाई राज्यले कानुनको अभाव देखाउँदै दुखित बनाउने काम गरेको छ। साउ महाजनहरूले दिएको पीडा सहन नसकेर कैयौँ पीडितहरूले मृत्युको बाटो रोज्न बाध्य भएका छन्। राज्य जनताको संरक्षक हो भन्ने विश्वव्यापी मान्यता रहेको छ, तर नेपालका शासकहरू भने आफू शासक मात्र भएको जनताले दुःख सुख जे सुकै पाउन् त्यसमा उनीहरूलाई कुनै मतलब नरहेको प्रश्न देखिन्छ। हामी यस्ता विषयमा निरन्तर निगरानी गरिरहनेछौँ। हवस् त, आजलाई एङ्गल 360 यति नै। स्पेस 4K television हेर्दै रहनुहोला। नमस्ते।